हेलो, सबैलाई नमस्कार, गुड इभिनिङ। केही विषय लिएर आज धेरै दिनको बादमा लाइभ आएको छु है। साथीहरू जोडिनु हुँदैछ, तपाईँहरू सबैजनालाई म केही क्षण प्रतीक्षा गर्नेछु। जसले पनि तपाईँहरूले हेरिरहनु भएको छ, कृपया यो भिडियोलाई तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ है। तपाईँहरूको आफ्नो ओपिनियन पनि तपाईँहरूले फ्रिली राख्न सक्नुहुन्छ कमेन्टमा। विशेष जुन चाहिँ यो लाइभ छ है, यसको धेरैवटा कुराहरू लिएर म आज लाइभ आएको छु। तपाईँहरूलाई थाहा छ, सिक्किममा धेरै घटनाहरू अहिले वर्तमान समयमा घटिराखेको छ। यो कुरा तपाईँ हामी सबैले सर्वविदित छ होइन। यो कुराबाट तपाईँ हामी कोही पनि टाढा छैनौँ यो सिक्किममा बढ्दो घटनाहरूमाथि। र यही माहौलमा, यही समयमा एउटा यस्तो खालको स्थिति सृजना भएको छ, त्यो कुरालाई पनि तपाईँ हामीले सायद पर राख्न सक्दैनौँ होला। आज भन्दाखेरि धेरै अगाडि जुन चाहिँ सिक्किमे समाजलाई बिथोल्नको लागि चाहिँ जस्तो हामी एउटा सिक्किमे भएर जुन चाहिँ मिलेर बसेको थियौँ है, यो सद्भावनालाई भत्काउन लागि चाहिँ धेरै चेष्टाहरू गरियो। तर यसको पछाडि पनि केही निश्चित कारणहरू छ, जुन कारणहरूलाई तपाईँ हामीले एउटा गम्भीर प्रकारले हेर्न र गम्भीर प्रकारले यो कारणहरूलाई बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। आज त्यतिकै पनि हाम्रो सिक्किमे समाज कस्तो छ भने, हाम्रो सिक्किमे समाज हामी जात जातमा तपाईँको बाहिरीय रूपमा नभए पनि भित्रीय रूपमा हामी पूर्ण रूपले हामी सिक्किमे समाज विभाजित भएको छौँ। यो वास्तविक कुरा हो। तपाईँ हामीले यसलाई व्यक्तिगत रूपमा स्वीकार्दा पनि नस्वीकार्दा पनि फरक पर्दैन, तर यथार्थ रूपमा चाहिँ हाम्रो सिक्किमे समाज यस्तो स्थितिमा पुगेको छ। यो स्थितिमा पुर्याउने भनेको तपाईँ हामी आम नागरिक, तपाईँ हामी जस्तो परिवारको बाबा आमा, हामी यस्तो परिवारको कोही सदस्य पनि होइन। तपाईँ हामीलाई, हाम्रो सिक्किमे समाजलाई जातको आधारमा, हामीलाई कम्युनिटीको आधारमा विभाजित गराउने भनेको चाहिँ अहिलेसम्म जो राजनीति सञ्चालन गरेर आउने हाम्रो प्रतिनिधिहरू, यो सिक्किमलाई नेतृत्व गर्ने तपाईँको पङ्क्तिहरूले चाहिँ एउटा राजनीतिक स्वार्थको लागि, एउटा भोट ब्याङ्कको लागि चाहिँ तपाईँ हाम्रो जुन चाहिँ भाइचारा छ, तपाईँ हाम्रो मित्रतालाई चाहिँ भत्काएको छ। आज उहाँहरूको राजनीतिक स्वार्थ पुरा गर्न लागि चाहिँ एउटा बाहुन भइदिनु पर्ने, अर्को दमाई भइदिनु पर्ने, एउटा सुब्बा भइदिनु पर्ने, एउटा गुरुङ भइदिनु पर्ने, एउटा मगर भइदिनु पर्ने र त्यसको आधारमा चाहिँ उहाँहरूले भोट सङ्कलन गर्नुपर्ने स्थिति तपाईँ हाम्रो सिक्किमे समाजमा स्थापित भएको छ। र यो कुराहरूले गर्दाखेरि चाहिँ तपाईँ हाम्रो सिक्किमको जटिल जुन चाहिँ विषयहरू छ, जटिल मुद्दाहरू छ, यो मुद्दालाई चाहिँ पूर्ण रूपमा भङ्ग गरेको छ। यो कुरा तपाईँ हामीले मनन चिन्तन गरेको विषय हो। र मलाई लाग्छ कि भोलिको दिनमा जब हाम्रो सिक्किमे समाज यो जातको जुन चाहिँ विचार छ, जातिवादी विचार छ, यो विचारबाट जब सिक्किमे समाज उठ्न सक्दैन, तबसम्म सिक्किमे समाजले कुनै पनि प्रगति गर्नै सक्दैन। किनभने राजनीतिको मूल आधारै यहाँनिर जात भएर गइराखेको छ। यसपालि भोट चाहिँ हामीले एउटा सचेत मान्छेलाई दिनुपर्ने हो भन्दाखेरि पनि यसपालि भोट चाहिँ मैले मेरो नाक भएको मान्छेलाई दिनुपर्ने हो, मेरो जातिलाई दिनुपर्ने हो भन्ने जुन चाहिँ हाम्रो मानसिकता छ, यो मानसिकतालाई तपाईँ हामीले समाजबाट हटाउन जरुरी छ। आज चलिराखेको छ सिक्किमको यत्रो, मैले भनिहालेँ, जटिल मुद्दा हुँदा हुँदै पनि आज स्यामसङ तामाङलाई अगाडि सुनियोजित प्रकारले ल्याइँदैछ। यो तपाईँ हामीले स्पष्ट भएर बुझ्न जरुरी छ। यहाँ खालि खस दिवस मनाउनको लागि मात्रै तपाईँ हामीले यो विषयलाई हेर्नु हुँदैन। म पनि एउटा खसको छोरा हो, खस समुदायभित्रबाट पर्छु। खस भन्दा पनि पहिला म एउटा मान्छे हो। आज म एउटा खस समुदायबाट पर्ने मान्छेलाई काट्दा पनि त्यही रगत आउँछ र अरू समुदायबाट जो मान्छे बिलङ गर्नुहुन्छ, मेरो साथीहरू हुनुहुन्छ, उहाँलाई काट्दा पनि त्यही रगत आउँछ। यो कुरालाई तपाईँ हामीले बिर्सिनु हुँदैन। तर आज हामी यसरी मिलेर बसेको जातिलाई एउटा राजनीतिक स्वार्थको लागि चाहिँ तपाईँको हामीले फुटाउने प्रयास गरिँदैछ। यसलाई तपाईँ हामीले बुझ्न जरुरी छ। आज यो जुन चाहिँ विषय चलिराखेको छ, यसको पछाडि धेरैवटा कुराहरू घुमिराखेको छ। हामीले जस्तो हिस्ट्रीमा हेर्न सक्छौँ, जब भारतमा चाहिँ ब्रिटिसले तपाईँ हामीले लगभग 150-200 वर्ष जस्तो चाहिँ राज गरेको थियो, त्यसको पछाडिको कारण भनेको चाहिँ तपाईँ हामीलाई धर्ममा विभाजित गरिदिएको थियो। तपाईँ हामीलाई याद छ होइन? यहाँनिर जस्तो हिन्दूको जुन चाहिँ मन्दिरमा जाँदाखेरि जस्तो गाईको मासु, जस्तो गोरुको मासु, यो तमाम कुराहरू फ्यालिदिन्थ्यो। जस्तो मस्जिदहरूतिर जाँदाखेरि चाहिँ तपाईँको के थियो भन्दाखेरि सुँगुरको मासु, तपाईँको अरू तमाम कुराहरू जो एउटा मुस्लिम समुदायले आस्था राख्थ्यो, त्यो आस्था राखेको कुरालाई चाहिँ तपाईँको अथवा त्यसलाई बहिष्कार गरेको कुरालाई चाहिँ त्यहाँ मन्दिर अगाडि, मस्जिद अगाडि फ्यालिदिन्थ्यो। यो कारणले गर्दाखेरि चाहिँ लामो समयसम्म भारतको जुन चाहिँ यहाँ भित्र बस्ने हाम्रो विभिन्न धर्मलाई मान्ने व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ भित्रीय रूपमा चाहिँ डिस्ट्रोय गरेर ब्रिटिसले यति लामो समयसम्म चाहिँ शासन गरेको थियो। आज त्यही स्थिति तपाईँको सिक्किमे समाजमा देखा परिराखेको छ। यहाँनिर तपाईँको छेत्रीलाई एउटा भाग बनाइदिउँ, बाहुनलाई अर्को भाग बनाइदिउँ, यहाँनिर हाम्रो विश्वकर्मालाई एउटा भाग बनाइदिउँ, हाम्रो दोर्जीलाई एउटा भाग बनाइदिउँ, यहाँनिर राईलाई एउटा भाग बनाइदिउँ, मगरलाई एउटा भाग बनाइदिउँ, तामाङलाई एउटा भाग बनाइदिउँ। यो खालको सुनियोजित राजनीतिक जुन चाहिँ षड्यन्त्र सिक्किमे समाजमा चलिराखेको छ, यसलाई विशेष गरेर हामी युवा जमातहरूले, एउटा शिक्षित युवा जमातहरूले चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्छ। हामीले केवल यो विषयहरूलाई राजनीतिक जुन चाहिँ चस्माले मात्र नहेरौँ। मैले भने, म बारम्बार भन्ने गर्छु, हामी सामाजिक प्राणी भइसकिसकेपछि हामी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामी राजनीतिमा जोडिएको हुन्छौँ। यसलाई कसैले पनि तपाईँको छुटाउन सक्दैन, यसलाई कसैले पनि नकार्न सक्दैन। तर हामी आज जो सत्तामा छौँ, तपाईँहरूले पनि बुझ्नुहोस्, भोलि तपाईँहरू पनि विपक्षमा बस्नुपर्छ। आज तपाईँहरूले आफ्नो सानो स्वार्थको लागि चाहिँ राम्रो कुरालाई पनि तपाईँहरूले अनदेखा गरिरहनु भएको छ, यो कुराहरूलाई तपाईँले बहिष्कार गरिरहनु भएको छ। यसको असर भोलि तपाईँको छोराछोरीमा पनि छ, यसको असर भनेको भोलि तपाईँहरूको आउने भावी सन्तानमा पनि छ। त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु, के आह्वान गर्न चाहन्छु भने, राम्रो कुरालाई तपाईँहरूले पनि समर्थन गर्नुपर्छ, तर नराम्रो कुरालाई तपाईँहरूले पनि त्यही भित्र, सत्ताभित्र, पार्टीभित्र भएको नराम्रो कुरालाई तपाईँहरूले खुलेआम यो नराम्रो हो भनेर तपाईँले भन्न पनि सक्नुपर्छ। एउटा सचेत युवाहरूको यो राजनीतिक मात्र नभएर सामाजिक र एउटा राज्य र राष्ट्रको निर्माण गर्ने एउटा ठुलो कर्तव्य पनि हो। यो कुरा तपाईँ हामीले मनन गर्न जरुरी छ। अर्को कुरा, जस्तो यो स्यामसङ तामाङको विषय आएको छ होइन, यो टच गराउनै पर्ने स्थिति छ, तपाईँले बुझ्नुहोस् यसलाई। यहाँ एउटा मान्छेले गर्दाखेरि हामी सिङ्गो सारा सारा जुन चाहिँ तामाङ समुदायबाट पढ्ने दाजुभाइलाई हामीले नराम्रो देख्नु भनेको चाहिँ यो सही होइन। यसले भोलि तपाईँ हाम्रो भाइचारालाई पनि तपाईँको डिस्ट्रोय गरेर लान्छ। तपाईँको मैले भनिहालेँ, एउटा चोरको कुनै पनि जात हुँदैन, एउटा हत्याराको कुनै पनि जात हुँदैन, एउटा राष्ट्रविरोधी राष्ट्रघाती मान्छेको कुनै पनि जात र धर्म हुँदैन। जुनै पनि धर्म र जातको मान्छेले तपाईँको नराम्रो काम गर्न सक्छ, जुनै पनि जात र जुनै पनि धर्मको मान्छेले राम्रो काम पनि गर्न सक्छ। त्यसकारण एउटा सिङ्गो व्यक्तिले चाहिँ तपाईँको कुनै पनि समुदायलाई, कुनै पनि जातिलाई, कुनै पनि व्यक्तिलाई, राज्यलाई र राष्ट्रलाई नराम्रो गर्दैछ भने चाहिँ हामीले त्यो व्यक्तिलाई मात्रै, व्यक्ति विशेषलाई मात्रै हेर्नुपर्छ। र यो जुन चाहिँ मानसिकता जन्मिँदैछ सिक्किमे समाजमा अथवा भारतीय समाजमा, यो मानसिकता जन्मिँदैछ, यो मानसिकतालाई चाहिँ तपाईँ हामीले मास्नु जरुरी छ। र अर्को कुरा, अब भोलि जुन चाहिँ हामी, तपाईँहरूलाई थाहा छ होइन, डिस्ट्रिक्ट कोर्टमा हामी एउटा पिसफुल सिटिङ प्रोटेस्ट गर्दैछौँ। यो सिटिङ प्रोटेस्ट देखिँदैछ सामाजिक सञ्जालमा, यो अपोजिसनले इन्स्टिगेट गरिराखेको छ, यसमा अपोजिसनहरूको नेतृत्वमा सञ्चालन भइराखेको छ भन्ने पनि मान्छेहरूको माइन्डमा यो खालको भ्रम हाल्ने कोसिस पनि गरिँदैछ। यो उहाँहरूको मानसिकता हो। उहाँहरूको मानसिकतालाई हामी कहिले पनि प्रयास गरेर जानी जानी त्यो मानसिकता राख्ने मान्छेको विचारलाई हामी कहिले बदल्न सक्दैनौँ, जबसम्म उसले आफै चाहँदैन कि मेरो मानसिकता मैले परिवर्तन गर्नुपर्छ भनेर। जबसम्म चाहँदैन, तबसम्म परिवर्तन हुन सक्दैन। र त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु कि भोलि हामीले जुन चाहिँ अर्गनाइज गर्दैछौँ, अर्गनाइज गर्दै गरेको पिसफुल यो तपाईँको सिटिङ प्रोटेस्ट छ। यो सिटिङ प्रोटेस्ट चाहिँ हाम्रो जुन चाहिँ खस समुदायको हुन गइरहेको 30th foundation डेलाई चाहिँ हामी बहिष्कार गर्नको लागि चाहिँ होइन। र भोलिको हाम्रो सिटिङ प्रोटेस्ट चाहिँ के हो भन्दाखेरि, आजसम्म सिक्किमे समाज जात जातमा, धर्म धर्ममा जसरी विभाजित भएको छ, हाम्रो सिक्किमे समाज तपाईँको कम्युनिटीको बेसिसमा विभाजित भएको छ। आजसम्म सिक्किमे समाजमा राजनीतिक कारणले गर्दाखेरि जुन चाहिँ हिंसाहरू भएको छ, यो पक्षमा होस् अथवा विपक्षमा होस्, भूतपूर्व सरकारको समयमा होस् अथवा वर्तमान सरकारको समयमा होस्, यस्तो खालको घटनाहरू चाहिँ सिक्किमे समाजमा घटिनु हुँदैन। यो घटनाले चाहिँ भोलिको दिनमा असर चाहिँ तपाईँ हामीलाई नै पुर्याउँछ। यसको भिक्टिम चाहिँ भोलि तपाईँ हाम्रो छोराछोरी हुन्छ। हामी सबैजना मरणशील प्राणी हौँ, होइन? मान्छेहरू मरणशील प्राणी हौँ। हाम्रो लाइफ एकदमै अनसर्टेन छ। सो we are यसमा हामी एकदमै नोन छौँ नि त। भोलि कसैको कतिखेर पनि मरण हुन सक्छ। तर तपाईँ हामीले आज गरेको एक्टिभिटीले चाहिँ, तपाईँ हामीले चालेको कदमले चाहिँ भोलि तपाईँ हाम्रो भाइ बहिनी र छोराछोरीलाई चाहिँ फाइदा दिन्छ भने चाहिँ आज के तपाईँ हामी हरेक कुरालाई राजनीतिको, विशेष राजनीतिको पनि तपाईँको सत्ता पक्षको चस्माले मात्र हेर्न कतिको उचित छ, यो सिक्किमे समाजले निहाल्न जरुरी छ, यो सचेत युवाहरूले निहाल्न जरुरी छ, शिक्षित युवाहरूले निहाल्न जरुरी छ भन्ने कुरा मलाई लाग्छ। र तपाईँहरूलाई म के आह्वान गर्न चाहन्छु भने जुन चाहिँ भोलिको सिटिङ प्रोटेस्ट छ, यसमा तपाईँहरू यो स्पष्ट हुनुहोस्, तपाईँहरूले आफ्नो छिमेकीलाई पनि भनिदिनुहोस्, तपाईँहरू सबैजना जो जो मसँग जोडिनु भएको छ, जो जो जोडिनु भएको छैन, यो भोलिको सिटिङ प्रोटेस्ट भनेको हामी सिक्किमे समाजलाई एउटा राम्रो समाज होस् भनेर दिशा दिन चाहन्छौँ। यसमा हामीले, म आफै पनि एउटा व्यक्तिगत रूपमा म स्वतन्त्र व्यक्ति हो। म अहिलेसम्म मेरो धेरै कुराहरूलाई मैले पर सारेर मलाई मेरो जीवनमा के कस्तो घटनाहरू घटे तपाईँहरूले बुझ्नेले मलाई बुझ्नुहुन्छ, होइन? हाम्रो सङ्घर्ष जसले गरिरहेको छ उहाँहरूलाई बुझ्नेले बुझ्नुहुन्छ र जसले बुझ्नु भएको छैन, जसले बुझ्न चाहनु हुँदैन, तपाईँहरूलाई हामीले हजारचोटि बुझाएर पनि त्यो सम्भव छैन, जसले त्यो नबुझ्ने मानसिकता राख्नु भएको छ। र अहिलेसम्म हामीले कुनै पनि घडीमा आफ्नो व्यक्तिगत स्वार्थको लागि सङ्घर्ष गरेका छैनौँ र मैले पनि त्यो सङ्घर्ष गरेको छुइनँ। र मेरो चाहना हो, हाम्रो जति पनि सङ्घर्ष गर्दै गरेको साथीभाइहरूको चाहना हो कि भोलिको समाज, एउटा सिक्किमे समाज चाहिँ राष्ट्र स्तरमा, एउटा राज्य स्तरमा यसको छवि राम्रो होस् र आउने जेनेरेसन जति हाम्रो भाइ बहिनीहरू छ, हाम्रो आउने छोराछोरीहरू छ, उनीहरूमा पनि हामीले गरेको जुन चाहिँ कार्यक्रम छ, हामीले राखेको जुन चाहिँ मानसिकता छ, यो मानसिकताले चाहिँ उनीहरूलाई पनि प्रगतिको बाटोमा लैजाओस् भन्ने हाम्रो विचार हो। मैले भनिहालेँ, एउटा जुन चाहिँ समाजलाई राम्रो दिशा लानको लागि पक्ष जुन चाहिँ हामीले हेर्नु पर्यो भने राजनीतिक रूपमा पनि पक्षको जतिको भूमिका हुन्छ, विपक्ष पार्टीको पनि त्यतिकै भूमिका हुन्छ र हुनु पनि पर्छ। जुन राज्यमा विपक्ष हुँदैन त्यो राज्यमा प्रजातन्त्र कहिले पनि पूर्ण रूपमा फस्टाउन पाउँदैन। जो पक्षमा हुनुहुन्छ, जो सत्तामा हुनुहुन्छ, उहाँहरूले जनताको वकालती गर्ने उहाँहरूको जिम्मेवारी हो। यदि उहाँहरू जनताको वकालती गर्न लागि चाहिँ काहीँ चुक्छ भने त्यो कुरालाई अगाडि निकाल्ने तपाईँको प्रतिपक्षको काम हो, हामी जस्तो एउटा सचेत युवाहरूको काम हो, तपाईँहरू जस्तो एउटा सचेत पढे लेखेको जुन चाहिँ बुद्धिजीवीहरू हुनुहुन्छ तपाईँहरूको पनि एउटा जिम्मेवारी हो। मैले भनिहालेँ, आज हामी चाहिँ केवल तपाईँको राजनीतिक पक्षलाई लिएर हेर्दाखेरि पनि सत्ता पक्षको कुरालाई मात्र, नराम्रो कुरालाई मात्र हामीले नराम्रो कुरालाई पनि सही देख्ने गर्यौँ भने भोलि मैले भनिहालेँ विपक्षमा पुग्नुपर्छ। विपक्षमा पुग्दाखेरि चाहिँ यो जुन चाहिँ संस्कृति छ, यो संस्कृति बाँचेर जान्छ। त्यतिखेर पनि भोलि कुनै सत्ता पक्षले चाहिँ नराम्रो कुरा गर्दाखेरि तपाईँले त्यो नराम्रो भयो भन्नुभयो भने तपाईँहरूलाई पनि राजनीतिक रूपमा यस्ता लालसना लाग्न सक्ने त्यतिखेर स्थिति पैदा हुन्छ। त्यसकारण तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, भोलिको जुन चाहिँ हाम्रो हुन गइरहेको शान्तिपूर्ण जुन चाहिँ हाम्रो सिटिङ प्रोटेस्ट छ, यो प्रोटेस्टमा केवल स्यामसङ तामाङलाई एरेस्ट गरिने मात्र हाम्रो भोलिको सिटिङ प्रोटेस्ट होइन। यो खालको मानसिकता सिक्किमे समाजमा जन्मिँदैछ। हाम्रो भाइचारालाई जसले पनि तोड्ने प्रयास गर्दैछ, आज यो इस्यु यो समाजमा अगाडि स्थापित गरेर हाम्रो प्रमुख इस्युजहरूलाई जसले डाइभर्ट गर्न चाहँदैछ, सुनियोजित प्रकारले जसले डाइभर्ट गर्न चाहँदैछ, त्यो खालको मान्छेहरूलाई चाहिँ भोलि हामी चाहिँ पूर्ण रूपमा जवाब दिन चाहन्छौँ। भोलिको दिनको हाम्रो मुद्दा भनेको चाहिँ सिक्किमलाई चाहिँ यो डुब्दै गरेको स्थितिबाट कसरी निकाल्ने हो, बढ्दै गरेको सिक्किमको आत्महत्यामा कसले बहस गर्ने हो, यसको समाधान कसले खोज्ने हो, बढ्दै गरेको जुन चाहिँ ड्रग्सको विषयमा चाहिँ तपाईँको कसले बहस गर्ने हो, यो कुरामा चाहिँ तपाईँको सिक्किमे समाजलाई अगाडि बढाउनको लागि पनि भोलिको हाम्रो सङ्घर्ष हो। र त्यसकारण म तपाईँहरूलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि भोलिको हाम्रो पिसफुल जुन चाहिँ सिटिङ प्रोटेस्ट छ, यो कुनै पनि राजनीतिक पार्टीले यसमा गाइड गरेको छैन। तपाईँलाई लाग्दै होला विभिन्न राजनीतिक पार्टीबाट पनि व्यक्तिगत रूपमा यस भोलिको सिटिङ प्रोटेस्टमा सहभागिता हुनुहुँदैछ। रुलिङ पार्टीबाट पनि, तपाईँको अपोजिसन एसडिएफबाट पनि, तपाईँको क्याबबाट पनि, बीजेपीबाट पनि, यो व्यक्तिगत रूपमा हो। मैले भनिहालेँ नि, तपाईँहरू पहिला पार्टीको कार्यकर्ता भन्दाखेरि पनि पहिला त यो समाजको एउटा जिम्मेवारी मान्छे त हो। हामी जन्मिँदाखेरि त हामीले 7 दिनसम्म त आफ्नो नाम पनि नरम नगरी त आफ्नो नाम पनि लिएर आएको हुँदैनौँ। भनेपछि सबभन्दा पहिला हामी मानव जाति हो। मानव जाति भइसकिसकेपछि हामी एउटा समाजको सदस्य हो। समाजको सदस्य भइसकेपछि मात्र तपाईँ हामी कुनै पनि राजनीतिक एउटा दलको सदस्य हो। र यो कुरालाई तपाईँ हामीले पूर्ण रूपमा बुझ्न जरुरी छ र यो कुरालाई तपाईँ हामीले समाजमा स्थापित पनि गर्न जरुरी छ भन्दै भोलिको हाम्रो जुन चाहिँ शान्ति प्रतिवाद छ गान्तोकको डिस्ट्रिक्ट कोर्टमा, जो जो पनि तपाईँहरूलाई लाग्छ कि अहिलेसम्म राजनीतिक कारणले गर्दाखेरि सिक्किमे समाजमा न्याय पाएको छैन, यो म अहिले बहस गर्दिनँ। यो भोलि तपाईँहरूलाई म डिस्ट्रिक्ट कोर्टबाट यसरी नै लाइभमा यो कुरामा एउटा विस्तार जानकारी दिन चाहन्छु। सिक्किममा अहिलेसम्म राजनीतिक रूपमा घटेको घटनाहरूमा सिक्किमे समाजले कतिको न्याय पायो? जस्तो अहिले वर्तमान सरकार जब अपोजिसनमा थियो, त्यो अपोजिसनमा हुँदाखेरि उहाँमाथि पनि जुन चाहिँ राजनीतिक रूपमा घटेको घटनाहरू छ, त्यो घटनाहरूमा उहाँहरूले त्यो समयमा किन न्याय पायो, किन न्याय पाएन, यो कुरामा पनि तपाईँ हामीले बहस गर्न जरुरी छ। खालि हामी चाहिँ अहिलेको सरकारको पक्षबाट मात्र नहेरौँ, यो सत्ता पक्षबाट मात्र नहेरौँ, हाम्रो दृष्टिकोण चाहिँ भोलि सिक्किमे समाजको पक्षबाट, तपाईँ हाम्रो छोराछोरीको पक्षबाट र हाम्रो छोराछोरीको भविष्य कसरी निर्धारित गर्न सक्छौँ, कस्तो हिसाबले निर्धारित गर्न सक्छौँ, यो पक्षबाट पनि हेर्नुपर्छ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। र भोलिको हाम्रो शान्ति जुन चाहिँ सिटिङ प्रोटेस्ट छ, यो प्रोटेस्टमा तपाईँहरूलाई लाग्छ कि मैले पनि सहभागिता दिनुपर्छ, मेरो पनि जिम्मेवारी हो सिक्किमे समाजलाई बनाउने, म पनि यो राज्यको सदस्य हो, मेरो छोराछोरी म मरे पनि यहाँ बाँच्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँहरू आउनुहोस्। र तपाईँहरूलाई यदि लाग्दैन, यहाँनिर चाहिँ मेरो उद्देश्य भनेको कमाउने हो, राजनीतिक महत्वाकांक्षा मात्र पुरा गर्ने हो, सत्ता पक्षमा हुँदा मोज मस्ती गर्ने हो, विपक्षमा हुँदाखेरि हरेक तपाईँको कुरामा प्रतिरोध गर्ने हो भन्ने मात्रै लाग्छ भने तपाईँहरू नआउनुहोस्। यसमा हामीलाई तपाईँहरूलाई आउनै पर्छ भनेर तपाईँहरूलाई हामी आह्वान पनि गर्दैनौँ। तर तपाईँहरूलाई लाग्छ कि तपाईँहरूले यसमा सहभागिता दिनुपर्छ, यो राम्रो कुरा हो, नराम्रो कुरा यो हो भनेर तपाईँले आइडेन्टिफाई गर्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ भन्ने जुन चाहिँ विचार तपाईँहरूमा उत्पन्न हुन्छ भने तपाईँहरू भोलि आउनुहोस्, हामी बसौँ, हामी बहस गरौँ, विभिन्न कुरामा हामी बहस गरौँ, सिक्किममा बढ्दै गरेको समस्याहरूमा बहस गरौँ। यो यत्रो ठुलो संसारमा तपाईँ हाम्रो एउटा सानो दिमागले मात्र धेरै कुरा सोच्न सक्दैन। धेरै कुरामा तपाईँ हामी पनि इनएफिसियन्ट छौँ, हाम्रो दिमागले धेरै कुरा बुझ्न सक्दैन। र यो सारा समस्यालाई बुझ्न लागि चाहिँ तपाईँ हामी जस्तो सानो सानो दिमागलाई हामी एक ठाउँ राखौँ, राजनीतिक पार्टीलाई हामी भोलिको लागि पर सारौँ, पर्सिको लागि सिक्किम निर्माण गर्न लागि चाहिँ हामी पक्ष र विपक्षको जुन चाहिँ हाम्रो मानसिकता छ, यो मानसिकतालाई पर राखौँ। भोलि आउनुहोस्, भोलि हामी बहस गरौँ, भोलि बहस गरेर सिक्किमे समाजले एउटा हामी नयाँ दिशा दिउँ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। तपाईँहरू सबैजनालाई गुड नाइट, शुभरात्रि, see you tomorrow.